जब से बने हैं प्रभु तुम्हारे, ये जीवन अच्छा लगता है। यादों में तेरी मस्ती चढ़ी है, यादों में तेरी मस्ती चढ़ी है, सब कुछ अच्छा लगता है। जब से बने हैं प्रभु तुम्हारे, ये जीवन अच्छा लगता है।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2007 साल असार महिनाको 12 गते शुक्रबार, तदनुसार 26/6/2020 को बाबाको साकार महावाक्य छ। आज बाबाले मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी अहिले श्रीमत अनुसार, मिठे श्रीमत अनुसार शान्तिको गहिराईमा जान्छौ, शान्तिको गहिराईमा जान्छौ। तिमीलाई बाबाबाट शान्तिको वर्षा मिल्छ, शान्तिको वर्षा मिल्छ। शान्तिमा सबै कुरा आउँछ। मित्र, त बाबा भन्नुहुन्छ अहिले सङ्गम युगमा हामी शिव बाबाको श्रीमतमा चलेर के गर्छौँ? शान्तिको गहिराईको अनुभव गर्छौँ। त्यो शान्ति कहाँ छ? शान्ति कहाँ छ? शान्ति बाहिर छ? धनमा, सम्पत्ति, पदार्थ, वस्तु, वैभव कहीँ छ त शान्ति? छैन, बाहिर छैन। शान्ति त मनको अन्तर गहिराईमा छ, मनभित्र छ। त यो शान्तिलाई ज्ञान र योगले अहिले हामी के गर्दैछौँ? बाहिर निकाल्दैछौँ, जीवनमा व्यवहारमा ल्याउँदैछौँ। त्यही भएर शान्तिको गहन अनुभूति तिमी बच्चाहरू, राजयोगी बच्चाहरूलाई हुन्छ। शान्तिबाट नै तिमीलाई सब वर्षा मिल्छ। बाबाबाट सबै कुराको अनुभव शान्तिभित्रै छ। त्यही भएर जस्तोसुकै परिस्थितिमा, समस्यामा, समयमा पनि आफ्नो शान्तिरूपी स्वधर्मलाई हामीले भुल्न हुँदैन। शान्तिरूपी स्वधर्ममा टिक, हैन? शान्तिरूपी स्वधर्मलाई आफ्नो के बनाऊ? गलाको हार बनाऊ भन्नुहुन्छ बाबाले। बिर्सिन हुँदैन। बिर्स्यो भने फेरि त्यही हैन, गलामा लगाएको हार, 9 लाखको हार बाहिर खोज्न हिँड्नु भएको थियो नि, रानीको उदाहरण छ नि। तर हार कहाँ रहेछ? बाहिर छ भनेर भट्किनु भयो, तर आफ्नै भित्र रहेछ, आफैमा लगाइएको रहेछ। त्यस्तै त्यो विस्मृति भएर हो। त्यस्तै हामीले शान्ति पाउँछौँ भनेर बाहिर दौडे मान्छे आजको दुनियाँ, तर शान्ति हामी भित्रै छ। त्यसलाई निकाल्नको लागि के चाहिने रहेछ? ज्ञान र योग। यसबाट नै बल्ल शान्तिरूपी खजानालाई अनुभव गर्छौँ, हामी भित्रै छ। बाबा प्रश्न सोध्नुहुन्छ, नयाँ दुनियाँको स्थापनाको मुख्य आधार के हो? नयाँ दुनियाँको स्थापनाको मुख्य आधार के हो? के होला? के होला? नयाँ दुनियाँको मुख्य आधार के होला? शशि भाइजी, के होला? बाबाले नयाँ दुनियाँको स्थापना गर्दै हुनुहुन्छ, त्यसको आधार के हो? मुख्य आधार स्तम्भ, पिल्लर के होला? हजुर, दैवी गुण संस्कारमा आउन पर्यो। अरू के होला? पुनम बहिनी? हजुर, योग बल। हजुर, अरू बहिनी? बहिनी पवित्रताको बल। बाबा भन्नुहुन्छ उत्तरमा, मुख्य हो, मुख्य आधार हो पवित्रता। पवित्रता। बाबा जब ब्रह्मा तनमा आएर नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ, नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ, तिमी आपसमा भाइ बहिनी हुन्छौ, तिमी आपसमा भाइ बहिनी हुन्छौ। स्त्री पुरुषको भान मेटिन्छ, स्त्री पुरुषको भान मेटिन्छ। यस अन्तिम जन्ममा, यस अन्तिम जन्ममा पवित्र बन्यौ भने, पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। यस अन्तिम जन्ममा पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। तिमीले आफैसँग प्रतिज्ञा गर्छौ। के गर्छौ हामीले प्रतिज्ञा आफैसँग? के गर्छौ होला? प्रतिज्ञा गर्छौ। के गर्छौ? भाइ बहिनी भएर रहन्छौ। तिमी आफैसँग प्रतिज्ञा गर्छौ, हामी भाइ बहिनी भएर रहनेछौ। हामी भाइ बहिनी भएर रहनेछौ। विकारको दृष्टि राख्ने छैनौ। विकारको दृष्टि राख्ने छैनौ। एकअर्कालाई सावधान गरेर उन्नति गर्नेछौ। एकअर्कालाई सावधानी गरेर उन्नति गर्नेछौ। बाबाले प्रश्न के सोध्नुभयो? बाबाले यो संसारमा, यो पवित्र संसारमा पवित्रताको साम्राज्य हैन, स्वर्णिम संसार यो धरतीमा ल्याउँदै हुनुहुन्छ, स्थापना भइरहेको छ। त्यो स्थापनाको मुख्य आधार के रहेछ? पवित्रता। पवित्रता रूपी जगमा नै स्वर्णिम संसार रूपी बिल्डिङ खडा हुँदैछ, स्थापना हुँदैछ। त पिल्लर मजबुत छैन, जग मजबुत भएन भने बिल्डिङ के हुन्छ त? खतरा हुन्छ, कमजोर हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ पवित्रता रूपी पिल्लर तिम्रो मजबुत हुनुपर्छ। पवित्रता। बाबा जब ब्रह्मा तनमा आएर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ, तिमी आपसमा भाइ बहिनी हुन्छौ। ब्रह्मा बाबाको नाताले हामी सबै मानवहरू के पर्यौँ त? आपसमा भाइ बहिनी भयो। ब्रह्मा बाबा सृष्टिकर्ता ब्रह्माको नाताले स्त्री पुरुषको भान मेटिन्छ। तिमी शारीरिक रूपमा पवित्र नाता भाइ बहिनीको नाता हो, तिमीमा स्त्री पुरुषको भान हुन हुँदैन। जसरी मातेश्वरी जगदम्बा सरस्वती सधैँभरि के हुन्थ्यो, के भानमा रहनुहुन्थ्यो आफू? एकदमै देह भानदेखि पर आत्मिक स्वरूपमा म स्त्री हुँ, म कुमारी हुँ भन्ने भान पनि हुन्थेन। यदि भान हुन्थ्यो भने म जगत माता हो, म शिवशक्ति हो, जगत जननी हो भन्ने यो स्वरूपमा हुनुहुन्थ्यो कि त आफू देहदेखि पर अनुभव गर्नुहुन्थ्यो। कोही पनि व्यक्ति आउँथे उहाँको नजिक, कोही नराम्रो भावना लिएर पनि, दैहिक दृष्टि वृत्ति लिएर पनि आउँथे, तर उहाँको पवित्र दृष्टि एक सेकेन्डमा पर्ने बित्तिकै ती व्यक्तिका नराम्रा पतित कलुषित भावनाहरू मेटिएर जान्थे। त्यस्तो पवित्रताको शक्ति थियो मम्मामा, जगदम्बा सरस्वतीमा। देहको भानै थिएन, सबैको प्रति आत्मिक दृष्टि, बच्चाको दृष्टिले हेर्नुहुन्थ्यो। यस अन्तिम जन्ममा पवित्र बन्यो भने पवित्र दुनियाँको मालिक बन्छौ। बाबा भन्नुहुन्छ पवित्रताको आधार भनेको आत्मिक भाइ भाइको दृष्टि, देहदेखि पर ज्योति स्वरूप आत्मा सम्झ्यौ भने कसैको प्रति नराम्रो भावना, अपवित्र भावना आउँदैन, दैहिक दृष्टि वृत्तिमा चञ्चलता आउँदैन। त यो हाम्रो मुख्य पिल्लर हो पवित्रताको। मम्मा जस्तै हामी पनि शिवशक्ति, शरणी शक्ति पवित्र बन्नुपर्छ। तिमीले आफैसँग प्रतिज्ञा गर्छौ। के गर्छौ हामीले प्रतिज्ञा? हामी आपसमा के भएर रहनेछौँ? भाइ भाइ बहिनी भएर रहनेछौँ। बाबा भन्नुहुन्छ यो त हैन जोडीहरूलाई, युगल जोडीहरूलाई भन्नुभएको छ, हामी आपसमा पवित्र भावनामा भाइ बहिनी भएर रहनेछौँ। अझै त्योभन्दा माथिको स्टेज भनेको के हो? अझै पवित्र स्टेज भनेको आत्मा भाइ भाइ, आफूलाई बिन्दुमा स्थित गर्नु। विकारको दृष्टि राख्ने छैनौँ, एक अर्कालाई सावधान गरेर उन्नति गर्नेछौँ। यो ज्ञान मार्ग हो, पुरुषार्थको मार्ग हो, हैन। कहिलेकाहीँ गाडी हिँड्दा हिँड्दै ट्र्याक छोड्न सक्छ, अलिकति दायाँ बायाँ हुन सक्छ। त्यो ट्र्याक थोरै छोड्दा छोड्दै अटेन्सन दियो, ध्यान दियो, आप एक दोस्रामा सावधानी गरायो, हैन। अटेन्सन दिलायो भने त गाडी रोडमा हिँड्छ नि। अब छोडिदियो भने के हुन्छ? छोडेको छोडै गऱ्यो भने त खतरा छ, एक्सिडेन्ट हुन सक्छ। त्यही भएर पुरुषार्थी तिमीहरू आपसमा एक दोस्रालाई सावधानी गर्दै आफ्नो र अरूको पनि उन्नति प्रगति गर्दै पुरुषार्थमा अगाडि बढ, यो पनि पुण्यको कमाइ हुन्छ भन्नुहुन्छ बाबाले। बाबालाई चाहिएको छ पवित्रताको साथ, पवित्रताको जग मजबुत गर्यो भने बल्ल यो संसारमा स्वर्णिम संसार स्थापना हुन्छ। गीत छ जाग जाग सजनिया जाग, ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ अनि बुद्धिमा स्वदर्शन चक्र घुम्यो। बाबा पनि स्वदर्शन चक्रधारी कहलाउनुहुन्छ, किनकि सृष्टिको आदि मध्य अन्तलाई जान्नु यो हो स्वदर्शन चक्रधारी बन्नु। यी कुरा बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। तिमी ब्राह्मणहरूको सारा कुरा शान्तिमा के छ? तिमी ब्राह्मणहरूको सारा कुरा, सारा कर्तव्य, सारा कर्म केमा आधारित छ? शान्तिमा। शान्तिलाई त तिमीले कहिले पनि छोड्नै सक्दैनौ, हर पल साथमा लिएर हिँड्नेछौ। दादी जानकीजीले के भन्नुहुन्थ्यो सधैँ, मेरा दुईटा छोरा, दुईटा छन् रे सन्तान, एउटा शान्तिरूपी बेटी यता बसेछन्, मेरो सुखरूपी बेटा यता बसेको छ, यसले नै मलाई सेवा गर्छ, अन्तिम बेलासम्म हेर्छ रे। कस्तो अनुभव होइन उहाँको जीवनमा। त बाबा भन्नुहुन्छ तिमीले शान्तिरूपी खजानालाई कुनै पनि हालतमा छोड्न हुँदैन। तिम्रो हरेक कार्य, तिम्रो आधार नै शान्ति हो। सबै मनुष्यहरू भन्छन् पनि शान्ति देवा, हे शान्ति दिनेवाला, तर थाहा कसैलाई पनि छैन शान्ति कसले दिन्छ, शान्ति धाम कसले लैजान्छ। यो केवल तिमी बच्चाहरूले मात्र जानेका छौ। ब्राह्मण नै स्वदर्शन चक्रधारी बन्छन्, देवताहरू स्वदर्शन चक्रधारी कहलाउन सक्दैनन्। कति रात दिनको फरक छ। बाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ नम्बरवार पुरुषार्थ अनुसार तिमी हरेक स्वदर्शन चक्रधारी हौ। बाबालाई याद गर्नु छ, यो मुख्य कुरा हो। बाबालाई याद गर्नु अर्थात् शान्तिको वर्षा लिनु। शान्तिमा सबै कुरा आउँछ। तिम्रो आयु पनि कति लामो हुन्छ। अशान्त हुने बित्तिकै हाम्रो आयु पनि घट्दै गइरहेको हुन्छ। हाम्रो आन्तरिक शक्ति, इम्युनिटी पावर पनि के हुन्छ, इम्युनिटी पावर पनि घट्छ। त बाबा भन्नुहुन्छ शान्तिले सब कुरा हुन्छ, स्वास्थ्य, समृद्धि, खुसी सब शान्तिबाट प्राप्त हुन्छ तिमीलाई। काया पनि तिम्रो निरोगी हुँदै जान्छ। बाबा बाहेक अरू कसैले पनि स्वदर्शन चक्रधारी बनाउन सक्दैन। आत्मा नै बन्छ, बाबा पनि हुनुहुन्छ, किनकि उहाँमा सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। गीत पनि सुन्यौ, के सुन्यौ गीत? जाग सजनिया जाग। त्यसपछि अब नवयुग आयो रे, अब छिटै नयाँ दुनियाँ आउँदैछ। त्यही भएर अज्ञानताको निन्द्राबाट, आलस्य र अलवेलापनको निदबाट के गर? जाग। आत्मरूपी सजनीलाई परम साजन शिव बाबाले जगाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ गीत पनि सुन्यौ, अहिले नयाँ दुनियाँको स्थापना भइरहेको छ। गीत त मनुष्यले नै बनाएका हुन्। बाबाले बसेर के गर्नुभएको, यसको दिव्य अर्थ निकाल्नु भएको। बाबाले बसेर सारा सार सम्झाउनुहुन्छ। उहाँ हुनुहुन्छ सबै आत्माहरूका पिता, त्यसैले सबै बच्चाहरू आपसमा भाइ भाइ हुन्छन्। बाबाले जब नयाँ दुनियाँ रच्नुहुन्छ अनि प्रजापिता ब्रह्माद्वारा तिमी भाइ बहिनी बन्छौ। हरेक ब्रह्मा कुमार कुमारी हौ। तिमी के हो आपसमा? ब्रह्मा कुमार कुमारी, बाबाका बच्चाहरू, सेवाधारी सब आपसमा भाइ बहिनी हौ। यो बुद्धिमा रहनाले फेरि स्त्री पुरुषको भान हट्छ। मनुष्यले बुझ्दैनन् हामी पनि वास्तवमा भाइ भाइ हौ। बाबाले रचना रच्नुहुन्छ अनि भाइ बहिनी हुन्छौ, विकारी दृष्टि निस्किन्छ। बाबाले याद पनि दिलाउनुहुन्छ, तिमीले बोलाउँदै आएका हौ। के भनेर बोलाउँदै आयो तिमीले भक्ति मार्गमा? तिमी बच्चाहरूले मलाई के भनेर बोलायो? हजुर पावन बन्छौ, म हजुरकै बन्छु भनेर बोलायो। बाबाले भन्नुहुन्छ तिमीले मलाई बोलाएका हौ, हे पतित पावन आउनुहोस्, आएर म आत्मालाई, म दूषित अपवित्र आत्मालाई पावन बनाउनुहोस् भनेर बोलायो।
अब म आएको छु तिमीलाई भन्छु, यो अन्तिम जन्म, अब म आइसके तिम्रो निमन्त्रणलाई स्वीकार गरेर अब के गर, अब मैले भनेको मान्नु पर्यो नि। त्यही भएर बाबाले के निर्देशन दिँदै हुनुहुन्छ, यो अन्तिम जन्म हो, पवित्र रह्यो भने यो अन्तिम जन्म त आधा उमेर त कतिको बितिसक्यो, कति बाँचेला र कोही ग्यारेन्टी छ? कोही वारेन्टी ग्यारेन्टी कार्ड छ जिन्दगीको? छैन। कहाँनिर गएर कुन मोडमा गाडी रोकिने हो, हैन, ड्राइभर निस्किने हो शरीरबाट, थाहा छैन। त बाबा भन्नुहुन्छ अब जति बाँच्दछौ त्यति समय अब तिमी के बन, पवित्र बन। त्यो अन्तिम जन्म हो, पवित्र रह्यो भने तिमी पवित्र दुनियाँको मालिक बन्छौ। यो प्रदर्शनी त तिम्रो घर घरमा हुनुपर्छ, किनकि तिमी बच्चाहरू ब्राह्मण हौ, तिम्रो घरमा यी चित्र अवश्य हुनुपर्छ। ब्राह्मणहरू ज्ञान दान गरे बिना, ज्ञान सुनाए बिना रहनै सक्नुहुन्न। यो ब्राह्मणको कर्तव्य हो, हैन, धर्म हो। त्यही भएर घर घरमा के हुनुपर्छ भन्नुहुन्छ बाबाले। बाबाका बच्चाहरूको घर घरमा, गृहस्थीमा बस्ने भाइ बहिनीको घर घरमा चित्र प्रदर्शनी हुनुपर्छ। चित्रद्वारा सम्झाउने धेरै सहज हुन्छ। 84 जन्मको चक्र त बुद्धिमा छ, ठिक छ। तिमीलाई एक ब्राह्मणी टिचर दिन्छु, उनले आएर सेवा गरेर जानेछिन्। फेरि घर घरमा के बनाऊ? गीता पाठशाला बनाऊ, क्लास बनाऊ, हैन, बाबाको रुम बनाऊ, चित्र प्रदर्शनी सजाऊ, हैन। त्यहाँ आएर फेरि आफ्ना इष्टमित्रलाई जम्मा गर। ब्राह्मणी आएर, ब्रह्माकुमारी आएर के गर्छिन् फेरि? सेवा गरेर हैन, ज्ञान सुनाएर प्रवचन गरेर जानेछिन्। फेरि म व्यवस्था गरिदिन्छु त्यसको लागि भन्नुभएको छ बाबाले। तिमीले प्रदर्शनी खोला। भक्ति मार्गमा पनि कसैले कृष्णको पूजा अथवा मन्त्र जन्त्र आदि गरेका छैनन् भने ब्राह्मणलाई बोलाउँछन्, उनले सधैँ आएर पूजा गर्छन्। तिमीले पनि मगाउन सक्छौ। हुन त यो धेरै सहज छ। बाबाले प्रजापिता ब्रह्माद्वारा सृष्टि रचेको भए अवश्य ब्रह्मा कुमार कुमारी भाइ बहिनी बनेको हुनुपर्छ। प्रतिज्ञा गर्छन्, हामी दुवै भाइ बहिनी भएर रहन्छौँ, विकारी दृष्टि राख्ने छैनौँ, पवित्र भावनाले भाइ बहिनी भएर रहन्छौँ। कोही भन्नेको कुरा पनि होइन। फेरि युगल जोडीहरूलाई भन्दै हुनुहुन्छ बाबाले, एक अर्कालाई सावधान गरेर उन्नति गर्छौँ। मुख्य हो नै यादको यात्रा। उनीहरू साइलेन्सको बलले कति माथि, साइन्सको बलले कति माथि जाने कोसिस गर्छन्, तर माथि कुनै दुनियाँ कहाँ छ र? मान्छे बस्ने दुनियाँ कहाँ छ र माथि ग्रहहरूमा, होइन? त बाबा भन्नुहुन्छ यही पृथ्वी नै हो मानव बस्ने, त यही नै फेरि सतयुगी संसार हुन्छ, यही स्वर्ग हुन्छ, यही नर्क हुन्छ। यो हो साइन्सको अतिमा जानु। अहिले तिमी श्रीमत अनुसार साइलेन्सको अतिमा जान्छौ। उनीहरू हो साइन्सको अति, तिमी हौ साइलेन्सको अति। कलियुगी दुनियाँमा विज्ञानले हैन चन्द्रलोकमा बस्ती बसाल्ने रे, अब जहाँ अक्सिजनै छैन त अक्सिजनको हैन बोतल बोकेर सिलिन्डर बोकेर कति समय चल्ला र हैन, त्यहाँ हुन सक्छ त? सम्भवै छैन। यही दुनियाँ नै हुन्छ। बाबा भन्नुहुन्छ सत्ययुगी दुनियाँ माथि बस्ती बसाल्न खोज्नु यो त अति साइन्सको घमण्ड हो, अहङ्कार हो। अहङ्कारले मान्छेलाई के गर्छ? जब मान्छेको उन्नति प्रगति हुन्छ नि, तर के हुन्छ, आफूले भने जस्तो हुँदै जान्छ त उसमा फेरि अभिमान पनि पलाउँदै जान्छ साथसाथै। जब अभिमान अति हुन्छ नि, अति भएपछि खति हुन्छ, फेरि अभिमानले चकनाचुर बनाइदिन्छ, गिर्नुपर्छ। त बाबा भन्नुहुन्छ यो पनि साइन्सको अति हो। त बाबा भन्नुहुन्छ तिमी साइलेन्सको शक्तिको गहिराईमा जान्छौ, साइलेन्सको शक्तिबाट यो संसार सतयुगी संसारमा परिणत हुन्छ। उनीहरूको हो साइन्स, यहाँ छ तिम्रो साइलेन्स। बच्चाहरूलाई थाहा छ आत्मा स्वयं शान्त स्वरूप छ। यसो शरीरद्वारा केवल पाठ खेल्नुपर्छ, बिना कर्म त कोही पनि रहन सक्दैन। बाबा भन्नुहुन्छ आफूलाई शरीरबाट अलग आत्मा सम्झेर बाबालाई याद गर्यौ भने के हुन्छ राजराम भाइजी? आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौ भने के हुन्छ? बाबा भन्नुहुन्छ विकर्म विनाश हुन्छ। धेरै सहज छ। सबैजना सबैभन्दा बढी जो मेरा भक्त छन् अर्थात् शिवका पुजारी छन् उनलाई सम्झाओ। उच्चभन्दा उच्च शिवका पुजारी पूजा शिवको हुन्छ। उच्चभन्दा उच्च शिवको पूजा संसारभरिमा ज्योतिर्लिङ्गमको हैन ज्योतिको प्रतीकको रूपमा शिवको पूजा भइरहेको छ, किनकि उहाँ नै सर्वका सद्गति दाता, विश्वको पिता हुनुहुन्छ। तर विश्वभरि नै शिव ज्योतिको पूजा विभिन्न नामबाट भइरहेको छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, ल भन्नु के थाहा छ हामीलाई सरिता बहिनी? अहिले तिमी बच्चाहरूलाई थाहा छ, के थाहा छ? के थाहा छ? हजुर सम्मुख पढाउँदै हुनुहुन्छ कीर्ति बहिनी, के थाहा छ हामीलाई? स्थापना भइरहेको छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनु भएको छ सबैलाई साथमा लिएर जानको लागि। यो थाहा छ नि? पक्का थाहा छ? थाहा त छ, तर पल पलमा थाहा याद हुनु पर्यो, होस हुनु पर्यो, हैन? बेहोस हुनु भएन, सम्झेर होसमा हुनु पर्यो र त्यो अनुसारको कार्य र कर्तव्य अटेन्सन दिँदै चल्यो भने हाम्रो प्रगति हुन्छ। कहीँ पनि हाम्रो लगाव, झुकाव, अट्याचमेन्ट, वस्तु, वैभव, व्यक्ति कतैप्रति हाम्रो आसक्ति मन डुब्दैन। बाबामा नै सर्व सम्बन्धको सर्व प्राप्तिको रसमा मन डुब्छ। त बाबा भन्नुहुन्छ सधैँ याद गर, यो होस राख कि मलाई बाबा लिन आउनुभएको छ, साथमा लैजानुहुन्छ। आफ्नो समयमा हामीले पनि ड्रामा अनुसार कर्मातीत अवस्था प्राप्त गर्छौँ, फेरि विनाश हुन्छ। हामी आत्माहरू सत्व प्रधान बनौँ, यसको लागि पुरुषार्थ धेरै गर्नुपर्छ। बाबाको श्रीमतमा चल्नु छ। श्रीमद् भगवत गीता भन्छन्, कति ठुलो महिमा छ। देवताहरूको पनि महिमा गाउँछन्, सर्वगुण सम्पन्न, सम्पूर्ण निर्विकारी। बाबाले नै आएर सम्पूर्ण पावन बनाउनुहुन्छ। जब सम्पूर्ण पतित दुनियाँ बन्छ तब नै बाबाले आएर सम्पूर्ण पावन दुनियाँ बनाउनुहुन्छ। सबैले भन्छन् हामी भगवानका बच्चा हौँ, त्यसैले अवश्य पनि स्वर्गको वर्षा हामीलाई मिल्नुपर्छ। प्रजापिता ब्रह्माद्वारा अहिले हामी भाइ बहिनी बनेका छौँ। कल्प पहिला पनि बाबा आउनु भएको थियो, शिव जयन्ती मनाउँछौँ। अवश्य प्रजापिता ब्रह्माका बच्चा बनेको हुनुपर्छ। बाबासँग प्रतिज्ञा गर्छन्, बाबा हामी आपसमा साथी भएर पनि हैन, पति पत्नीहरू के भन्नुहुन्छ, बाबा पहिला त विकारी जीवनमा लौकिक दृष्टिमा पति पत्नी थियौँ, अब हामी दुईटै जोडी बाबाका बच्चा बन्यौँ, हामी आत्मा त भाइ भाइ रहेछौँ, ब्रह्मा बाबाको नाताले हामी त भाइ बहिनी रहेछौँ, पवित्र भाइ बहिनी रहेछौँ। अब हामी आपसमा साथी भएर पनि पवित्र रहन्छौँ, हजुरको नाम बाला गर्नेछौँ, हजुरलाई पवित्रताको साथ दिनेछौँ। त पवित्रताको टिकट लिएर बल्ल सतयुगमा जाने हो। पवित्रता रूपी टिकट काटिएन भने सतयुगमा कोही आत्मा जान पाउँदैन। त्यही भएर बाबा भन्नुहुन्छ पवित्रता भनेको ठुलो धारणा हो, ठुलो व्रत हो। जसले ब्रह्मचर्य व्रत पालना गर्छ, मन वचन कर्मले पूर्ण रूपले पवित्र बन्छ भने उसलाई कुनै व्रत गर्न पर्दैन भनेर शास्त्रमा, हाम्रो हिन्दू धर्मशास्त्रहरूमा लेखिएको छ। भनेपछि पवित्रताको कति ठुलो ताकत र कति ठुलो अपरमपार महिमा छ, कति ताकत छ यसमा। बाबा भन्नुहुन्छ हजुरको आज्ञामा अब चल्छौँ भन्छन् बच्चाहरूले, कुनै ठुलो कुरा होइन बाबा, होइन? अब भिखारी जिन्दगी त गयो, यत्रो जन्म 63 जन्म, अब यो जिन्दगीमा कति बाँचिएला र, आधा उमेर त बितिसक्यो। अब यो बचेको जीवन हजुरको सेवामा, हजुरको श्रीमतमा चल्छु भनेर बच्चाहरूले प्रतिज्ञा गर्छन्। अहिले यो अन्तिम जन्म हो, मृत्यु लोक खतम हुनु छ। अहिले तिमी समझदार बनेका छौ। कसैले आफूलाई भगवान भन्छन्, भन्न सक्छौ भगवान त सर्वका सद्गति दाता हुनुहुन्छ, यिनले फेरि आफूलाई कसरी कहलाउन सक्छन्? तर सम्झन्छौ ड्रामाको यो खेल हो। बाबाले तिमी बच्चाहरूलाई सुदर्शन चक्रधारी बनाउनु भएको छ। बाबा भन्नुहुन्छ अब सेवामा तत्पर भएर लाग, घर घरमा प्रदर्शनी खोल, यसभन्दा महान पुण्य कर्म कुनै हुँदैन। बाबाले भन्नुहुन्छ सबभन्दा ठुलो यज्ञ भनेको गीता ज्ञान यज्ञ हो, जो ज्ञानको साप्ताहिक कोर्सको ज्ञानको बत्ती बाल्नु, घर घरमा ज्ञानको ध्वनि जलाउनु नै सबभन्दा ठुलो यज्ञ हो, सबभन्दा ठुलो पूजा हो, कर्तव्य हो, पुण्य हो भन्नुहुन्छ बाबाले।
घर घरमा चित्र प्रदर्शनी खोल, कसैलाई बाबाको मार्ग बताऊ। यो जस्तो ठुलो दान अरू कुनै हुँदैन। बाबा भन्नुहुन्छ म एकलाई याद गर्यो भने पाप नाश हुन्छ। बाबालाई बोलाउँछौ पनि यसैको लागि, हे पतित पावन लिबरेटर गाइड आउनुहोस्। तिम्रो पनि नाम पाण्डव गायन गरिएको छ, बाबा पनि पण्डा हुनुहुन्छ, सबै आत्माहरूलाई साथमा लैजानुहुन्छ। तिमी पनि पण्डा हौ। ती हुन् शरीरधारी पण्डा, तिमी हौ रुहानी आत्मिक पण्डा। उनीहरूले शरीरको यात्रा सिकाउँछन्, तिमीले आत्माको रुहानी आध्यात्मिक यात्रा, मनको यात्रा सिकाउँछौ। यी हुन् रुहानी, त्यो जिस्मानी यात्रा, यो रुहानी यात्रा। सत्युगमा भक्ति मार्गमा जिस्मानी यात्रा हुँदैन। सत्युगमा भक्ति मार्गको जिस्मानी यात्रा हुँदैन। बाँकी देवी देवताहरू खेलपाल गर्न, पिकनिक गर्न, घुमफिर गर्न विभिन्न स्थानमा जानुहुन्छ पुष्पक विमान लिएर। बाँकी भक्ति मार्ग जस्तो तीर्थयात्रा अहिले गरे जस्तो गर्नु पर्दैन देवताहरूलाई। त्यहाँ तिमी पूज्य हुन्छौ। अहिले बाबाले तिमीलाई कति समझदार बनाउनु भएको छ। त्यसैले बाबाको मतमा चल्नुपर्छ। बाबाको श्रीमतमा चल्यो भने तिमी पूजनीय देवता बन्छौ। अहिले त मन्दिरभित्र जड मूर्ति हैन, नबोल्नेवाला देवताहरूको मूर्ति छ भने सत्ययुगमा चैतन्य बोल्नेवाला देवी देवताहरू महलभित्र विराजमान हुन्छन् हैन। त्यही भएर देवताहरूको महल पनि कस्तो टाइपको देखाइएको छ, मन्दिर स्टाइलको बनेको हुन्छ हैन। त्यही भएर हर घर घर मन्दिर हुन्छ, त्यहाँ हर घर घरमा चैतन्य खाने पिउने हिँड्ने खेल्नेवाला देवी देवताहरूको विराजमान हुन्छ। त्यही भएर कोही भक्तिको तीर्थयात्रा गर्नु पर्दैन त्यहाँ, तिमी सबै पूजनीय स्टेजमा हुन्छौ। अहिले बाबाले तिमीलाई कति समझदार बनाउनु भएको छ। त्यसैले बाबाको मतमा चल्न पर्छ नि। कुनै पनि संशय आयो भने सोध, ठुलालाई सोध, सिनियरलाई सोध ज्ञानको बारेमा, र फेरि त्यो लिएर फेरि के गर, आफू समाधान स्वरूप बन। अब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू देही अभिमानी बन, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। तिमी मेरो प्रिय बच्चा हौ नि। के भन्दै हुनुहुन्छ भगवान पिताले, विश्व पिताले, सर्वशक्तिवानले, परमेश्वरले के भन्दै हुनुहुन्छ? हे मेरा आत्माहरू, तिमी त मेरा एकदमै प्रिय भन्दा पनि प्रिय मेरा प्यारा बच्चाहरू हौ। कि हामी बाबाले त हामीलाई त्यो रूपमा हेर्नु भएको छ, त्यस्तै हामी प्र्याक्टिकल कर्मले हामी बाबाको अति प्रिय बच्चा बन्न लायक छौँ? त्यो हामीले आफूलाई हेर्न पर्यो। बाबाले त प्रिय बच्चा हो भन्नुहोस्, म पनि सबैको प्रिय छु कि छैन? बाबाको प्रिय छु कि छैन? देही तिमी मेरा के हौ? अरूलाई बोलाउन सक्छौ, जो आफूभन्दा जान्ने छ उसलाई बोलाएर सम्झाउन लगाउन सक्छौ। फेरि बिस्तारै बिस्तारै तिम्रो वृद्धि हुँदै जान्छ, परिवारको वृद्धि हुन्छ। तिमी प्रजापिता ब्रह्माका कति धेरै ब्राह्मण ब्राह्मणी बच्चाहरू छौ। वर्षा मिल्छ शिव बाबाबाट, उहाँ नै सर्वका पिता हुनुहुन्छ। यो त बुद्धिमा राम्रोसँग रहनुपर्छ। हामी ब्राह्मण नै देवता बन्छौँ। हामी नै देवता थियौँ, फेरि चक्कर लगायौँ, अहिले राम्रोसँग चक्कर लगायौँ। अहिले हामी ब्राह्मण बनेका छौँ, फेरि विष्णुपुरीमा जान्छौँ। ज्ञान त धेरै सजिलो छ, तर करोडौँमा कोही निस्किन्छन्। प्रदर्शनीमा कति धेरै आउँछन्, मुस्किलले कोही निस्किन्छन्। कसैले त केवल महिमा मात्र गर्छन्, धेरै राम्रो छ हामी आउँछौँ भनेर। कसैले बिरलै 7 दिनको कोर्स गर्छन्। गीताको पाठ पनि 7 दिनको राख्छन्। 7 दिनमा 7 दिन तिमीलाई पनि भट्टीमा बस्नुपर्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नाले सारा तिम्रो मनको किचडा निस्किन्छ। आधा कल्पको देह अभिमानको गन्दा बिमारी छ तिमीभित्र, त्यो निकाल्नको लागि के गर्नु पर्यो? हजुरसँग हामी फुल वर्षाको हैन क्वेसन छ नि, यसलाई के गर, यसलाई कै कै भन्नुपर्छ बाबाले, कौवा भन्नुभएको छ। यो कौवाले के गर्छ, कहाँ कहाँ गरेर चिल्लाइरहन्छ। त्यस्तै यो के हो क्याले पनि तिमीलाई मायाको विस्तारको दुनियाँमा, मायाको जङ्गलमा फसाइदिन्छ। त्यही भएर सबैको पार्टलाई साक्षी दृष्टा भएर हेर, हैन, हेरेर आफ्नो पुरुषार्थलाई अगाडि बढाऊ। क्यु क्यामा अल्झिनु हुँदैन। यो साइड सिन हो। साइड सिन मल्यो भने हाम्रो यात्रा पुरा हुन्छ।
हामी जहाँ जानु छ, हाम्रो गन्तव्य छ, जहाँ लक्ष्य छ, त्यहाँ हामी केन्द्रित हुन्छौँ नि। बाँकी त साइड सिनलाई हेर्दै त्यसको आनन्द लिँदै अगाडि बढ्छौँ। त्यही साइड सिनमा अल्झियो भने हेरेर टल्ल परेर बस्यो भने के हुन्छ? लक्ष्य छुट्छ। त्यस्तै हाम्रो पनि आध्यात्मिक पुरुषार्थको यात्रा बहुत उच्च छ। साइड सिनलाई हेरेर अल्मलिनु हुँदैन। यदि तिमी विकर्माजित बन्नु छ, उच्च पद पाउनु छ भने यो प्रश्नलाई छोड, यी सबै कुरालाई छोडेर एउटै चिन्तनमा बस, मलाई सत्व प्रधान बन्नु छ। जति बाबालाई याद गर्छौ त्यति विकर्माजित बनेर तिमी उच्च पद पाउँछौ। बाँकी फाल्तु कुरा सुनेर आफ्नो दिमाग खराब गर्नु हुँदैन। सबै कुरामा एउटा मुख्य कुरा छ, सबै कुरामा एउटा मुख्य कुरा छ, उहाँलाई बाबालाई कहिले पनि नभुल। भुल्यो भने तिमी पनि भुल्छौ फेरि मायाको संसारमा, भुल भुलैया संसारमा तिमी भुल्छौ। बाबालाई भुल्ने बित्तिकै फेरि फस्छौ। फेरि कसैको साथमा समय खेर नफाल, फाल्तु कुरा गरेर कसैसँग पनि साथमा बसेर समय खेर नफाल। तिम्रो समय धेरै बहुमूल्य छ। तुफानहरूसँग डराउनु हुँदैन। फेरि जति तिमी ठुलो पढाइ पढ्छौ त्यति ठुला ठुला परीक्षा दिनुपर्छ, होइन र? बाबा भन्नुहुन्छ एमए पढ्नेलाई 8 क्लासको परीक्षा आउँछ र? त्यही अनुसारको परीक्षा आउँछ। जो पढाइ पढेका छौ त्यही विषयको परीक्षा आउँछ। त्यस्तै तिमी उच्च पढाइ पढ्दैछौ, परीक्षा पनि आउँछन्, तर डराउनु हुँदैन, किनकि हाम्रो साथमा सर्वशक्तिमान भगवान हुनुहुन्छ। धेरै कष्ट आउन सक्छ, घाटा पर्ने सक्छ, तिम्रो व्यापारमा घाटा पनि पर्ला, तर बाबाको याद कहिले पनि भुल्न हुँदैन। बाबाको बच्चा भएर मेरो घाटा पर्यो व्यापारमा, नोक्सान भयो, यस्तो सोच्न हुँदैन। यो परीक्षा हो, यो हिसाब किताब पनि हो। फेरि तिमी निश्चय बुद्धि भएर पुनः मेहनत गर्दै गर्दै अगाडि बढ्यो भने फेरि पहिलाको स्टेजलाई प्राप्त गर्न सक्छौ। तर याद कहिले भुल्न हुँदैन। जे भए पनि बाबालाई बिर्सिन हुँदैन, छोड्न हुँदैन। यादले नै पावन बन्नुपर्छ। पुरुषार्थ गरेर उच्च पद पाउनु छ। यी बुढा बाबाले त यति उच्च पद पाउँछन् भने तिमी त युवा छौ, होइन? यी वृद्ध बाबाले त यति उच्च पद 92 वर्षसम्म बाबाले पुरुषार्थ गर्नुभयो नि, 32-33 वर्षमा होइन? कति वर्षमा ब्रह्मा बाबा कर्मातीत बन्नुभएको? हजुर, 32 वर्षमा कर्मातीत बन्नुभयो। मम्मा 30 वर्षमा कर्मातीत बन्नुभयो। त्यो उमेरमा भगवानलाई पाएर पुरुषार्थ गरेर सम्पूर्ण बन्नुभयो ब्रह्मा बाबा, वृद्ध बाबा। त तिमी बच्चाहरू त सबै युवा छौ, तिमी त झन् धेरै पुरुषार्थ गर्न सक्छौ। यी बुढा बाबाले त यति उच्च पद पाउँछन् भने म किन बन्न सक्दिनँ? म बनेर झन् देखाउँछु। यो पढाइ हो नि, यो हिम्मत राख। तिमीलाई यसमा केही किताब आदि पनि किन्नु पर्ने आवश्यकता पर्दैन, लिनु पर्दैन। बुद्धिमा सारा ज्ञानको कथा याद छ नि, कति सानो कहानी छ, सृष्टिको आदि मध्य अन्त्यको कहानी सेकेन्डको कुरा हो, जीवन मुक्ति सेकेन्डमा मिल्छ। मूल कुरा हो बाबालाई याद गर्ने। बाबा जसले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ उहाँलाई तिमी भुल्छौ? भुल्छौ? म बाबालाई भुल्छु भन्न पनि शरम लाग्नुपर्ने हो हामीलाई। दादीहरू के भन्नुहुन्छ? मलाई भुल्न गाह्रो हुन्छ भन्नुहुन्छ। मैले बाबालाई भुले कहिले भन्नु भएन, होइन? सम्झिन गाह्रो छ कहिले भन्नु भएन, बरु भुल्न गाह्रो छ। कति बाबासँग जिग्री प्रेम हो, होइन? जहाँ प्रेम हुन्छ त्यहाँ भुल्ने त कुरै हुँदैन। बाबा भन्नुहुन्छ जसले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ उहाँलाई तिमी भुल्छौ? भुल्न हुँदैन भन्छन्। सबै कहाँ राजा बन्छन् र? फेरि हेर्नु, चतुर बच्चाले के क्वेसन गर्छन्, फेरि उल्टै भगवान्लाई बाबालाई क्वेसन गर्छन्, सान्त्वना दिन्छन् बाबालाई कति बच्चाहरूले, होइन? बाबा सबै राजा त कहाँ बन्छन् र, कोही कोहीले त भुल्न त पर्यो, कोही प्रजा बन्न पर्यो, दास दासी नोकर चाकर सबै बन्न पर्यो भन्छन्। बाबा भन्नुहुन्छ तिमी एक नम्बर बन्ने पुरुषार्थ गर न, म तिमी सबलाई एक नम्बर बनाइदिन्छु भन्नुहुन्छ। तिमीहरूले सबैको चिन्तन किन गर्छौ? तिमीहरूले सबैको यताउताको पुरुषार्थीको चिन्तन गरेर अरूलाई हेरेर किन आफ्नो समय शक्ति पुरुषार्थ घटाउँछौ भन्नुहुन्छ बाबाले। स्कुलमा के यही चिन्ता गर्छन्? सबैले छात्रवृत्ति कहाँ पाउँछन् र?
मैले एकजनाले नपढे के भयो, सबै पास होलान् र भनेर पढ्यो भने त्यो विद्यार्थी के होला? त्यस्तो सोध्छ कहिले विद्यार्थीले? सोच्दैन। अरू अरू एक नम्बर बनिहाल्छन्, म किन बन्ने र भन्ने सोध्छन् र सोच्दैनन्। त बाबा भन्नुहुन्छ म पास हुन छ, म नम्बर 1 बन्नु छ भनेर पुरुषार्थ गर्छन् त्यहाँ विद्यार्थीहरूले, हैन? फर्स्ट हुन्छु भनेर पढ्यो भने फर्स्ट बन्न सकेला न, सेकेन्ड त स्योर बन्नेला नि, तर म पास मात्रै हुन्छु भन्ने लक्ष्य राखेर पढ्यो भने फेल हुन्छ त्यो। त बाबा भन्नुहुन्छ त्यसैले स्कुलमा केही चिन्ता गर्छन्, सबै छात्रवृत्ति त कहाँ लिन्छन् र पढ्न थाल्छन् नि, होसियार हुन्छन्, हरेकको पुरुषार्थबाट थाहा हुन्छ यसले कुन पद पाउँदैछ भन्ने कुरा। हामी सबै ईश्वरीय विद्यार्थी हौँ, हाम्रो बोली कर्म पुरुषार्थबाट थाहा लाग्छ कि हामी के पद लिने लायक बनिरहेका छौँ भनेर। अच्छा, मीठे मीठे सिक्की लदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सारमा पहिला नम्बर, यो समय धेरै अमूल्य छ। यो समय के छ? धेरै अमूल्य छ। यसलाई के गर्नु हुँदैन दिलीप भाइजी? एकदम ठिक। यसलाई फाल्तु कुरामा गुमाउनु हुँदैन। यो समय धेरै बहुमूल्य छ, यसलाई फाल्तु कुरामा गुमाउनु हुँदैन। जतिसुकै तुफान आओस्, जतिसुकै तुफान आओस्, घाटा परोस्, तर जतिसुकै तुफान आओस्, घाटा परोस्, तर शशि भाइजी, तर के? तर बाबाको यादमा रहनु पर्छ। तर बाबाको यादमा रहनु पर्छ। दोस्रो, तमो प्रधानबाट सत्तो प्रधान बन्ने नै चिन्तन गर्नु छ। तमो प्रधानबाट सत्तो प्रधान बन्ने नै चिन्तन गर्नु छ। अरू कुनै चिन्तन नचलोस्, अरू कुनै चिन्तन नचलोस्। हम सो सो हमको, हम सो सो हमको सानो कथालाई धेरै युक्तिले बुझ्नु र बुझाउनु पर्छ। सानो कथालाई धेरै युक्तिले बुझ्नु र बुझाउनु छ। फेरि एकपटक धारणा, यो समय धेरै बहुमूल्य छ, यसलाई फाल्तु कुरामा गुमाउनु हुँदैन। जतिसुकै तुफान आओस्, घाटा परोस्, तर बाबाको याद भुल्न हुँदैन। दोस्रो, तमो प्रधानबाट सत्व प्रधान बन्ने नै चिन्तन गर्नु छ, अरू कुनै चिन्तन नचलोस्। हम सो सो हमको सानो कथालाई धेरै युक्तिले बुझ्नु र बुझाउनु छ। आजको ईश्वरीय वरदान छ। वरदानमा दातापनको भावनाद्वारा, दातापनको भावनाद्वारा इच्छा मात्रम अविद्याको, इच्छा मात्रम अविद्याको स्थितिको अनुभव गर्ने, स्थितिको अनुभव गर्ने तृप्त आत्मा भव। दातापनको भावनाद्वारा इच्छा मात्रम अविद्याको स्थितिको अनुभव गर्ने तृप्त आत्मा भव, तृप्त आत्मा भव। बाबाले के वरदान दिनुभयो? हजुर, दातापनको भावनाबाट सबै इच्छा मात्र अविद्या स्थितिलाई अनुभव गर्ने, हैन? तृप्त आत्मा भव। स्पष्टीकरण। सदा एउटै लक्ष्य होस्, सदा एउटै लक्ष्य होस्, हामी दाताको सन्तान बनेर, हामी दाताको सन्तान बनेर सबै आत्मालाई दिनु छ, सबै आत्मालाई दिनु छ। दातापनको भावना राख्नाले, दातापनको भावना राख्नाले सम्पन्न आत्मा हुनेछौ, सम्पन्न आत्मा हुनेछौ। र जो सम्पन्न हुन्छ, जो सम्पन्न हुन्छ ऊ सदा तृप्त हुन्छ। जो सम्पन्न हुन्छ ऊ सदा के हुन्छ? तृप्त हुन्छ। म दिनेवाला दाताको बच्चा हुँ, म दिनेवाला दाताको बच्चा हुँ। दिनु नै लिनु हो, दिनु नै लिनु हो। यही भावनाले सदा निर्विघ्न, यही भावनाले सदा निर्विघ्न इच्छा मात्रम अविद्याको, इच्छा मात्रम अविद्याको स्थितिको अनुभव गराउँछ। सदा एकै लक्ष्यतर्फ नै नजर रहोस्, सदा एकै लक्ष्यतर्फ नै नजर रहोस्। त्यो लक्ष्य हो बिन्दु। सदा एकै लक्ष्यतर्फ नै नजर रहोस्, त्यो लक्ष्य नै हो नै बिन्दु। कुनै पनि कुराको विस्तारलाई देखेर पनि, कुनै पनि कुराको विस्तारलाई देखेर पनि नहेर, सुनेर पनि नसुन, सुनेर पनि नसुन। आज बाबाले कति मिठो ईश्वरी वरदान दिनुभएको छ। के छ वरदान आज? रुक्मिना बहिनी? हजुर। दातापनको भावनाद्वारा इच्छा मात्रमा विद्याको स्थितिको अनुभव गर्ने तृप्त आत्मा भव। सदा एकै लक्ष्य होस्। हामी के हौँ? हामी दाताको सन्तान बनेर सबै आत्मालाई दिनु छ। दातापनको भावना राख्नाले आत्मा सम्पन्न हुनेछौ र जो सम्पन्न हुन्छ ऊ सदा तृप्त हुन्छ। म दिनेवाला दाताको बच्चा हुँ, दिनु नै लिनु हो। यही भावनाले सदा निर्विघ्न इच्छा मात्रमा विद्याको स्थितिको अनुभव गराउँछ। हैन? दिनेवाला भावना राख, तब नै तिमी इच्छा मात्रमा विद्याको अनुभव गर्छौ। सदा एकै लक्ष्यतर्फ नै नजर रहोस्। कुन लक्ष्य? सधैँ एउटै लक्ष्यतर्फ तिम्रो ध्यान केन्द्रित हुनुपर्छ। त्यो लक्ष्य के हो? त्यो लक्ष्य हो बिन्दु। बिन्दु बनेर बिन्दु बाबालाई याद गर्ने र संसारलाई ड्रामा बिन्दु सम्झिने, बिन्दु लगाउने, त्यो लक्ष्य हो बिन्दु। र कुनै पनि कुराको विस्तारलाई देखेर पनि नहेर, सुनेर पनि नसुन, हैन? त बाबा भन्नुहुन्छ सबै कुरालाई देखेर पनि नदेखा, साक्षी दृष्टा बनिहाल। कछुवाले आफ्नो काम पर्दा फैलाउँछ, काम सकिएपछि इन्द्रियहरूलाई हातखुट्टालाई समेट्छ। त्यस्तै तिमीले बुद्धिलाई पनि कछुवा जस्तो बनाऊ, मन बुद्धिलाई हेरेर पनि नहेर, अनि बल्ल तिमी सधैँ आफ्नो एक लक्ष्यप्रति केन्द्रित हुन सक्छौ र तिमी इच्छा मात्रमा अविद्याको स्थिति अनुभव गर्न सक्छौ। स्लोगन, बुद्धि वा स्थिति, बुद्धि वा स्थिति यदि कमजोर छ भने, बुद्धि वा स्थिति यदि कमजोर छ भने त्यसको कारण हो के होला कारण? परचिन्तन। अर्को, त्यसको कारण हो व्यर्थ संकल्प। बुद्धि वा स्थिति यदि कमजोर छ भने त्यसको कारण हो व्यर्थ संकल्प, नकारात्मक अपवित्र संकल्प, हैन? यी सबै संकल्पहरूले हाम्रो बुद्धिलाई र स्थितिलाई के बनाइदिन्छ? कमजोर बनाउँछ। त्यही भएर हामीले आफूलाई चेक गरौँ, मेरो स्थिति र बुद्धिलाई कमजोर बनाउने कारण तत्त्व त व्यर्थ रहेछ, त्यसलाई आजको दिनदेखि अभोइड गर्ने, हैन? ओम शान्ति। बाबाले आज सार भन्नुभएको छ, मिठे बच्चे तिमी अहिले श्रीमत अनुसार भनौ, तिमी अहिले श्रीमत अनुसार शान्तिको गहिराईमा जान्छौ। तिमीलाई बाबाबाट शान्तिको वर्षा मिल्छ, शान्तिमा सबै कुरा आउँछ। प्रश्न, नयाँ दुनियाँको स्थापनाको मुख्य आधार के हो? के हो? पवित्रता। उत्तर छ पवित्रता। बाबा जब ब्रह्मा तनमा आएर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ, तिमी आपसमा भाइ बहिनी हुन्छौ। हेरेर पढ्नु भए पनि हुन्छ है साथमै। तिमी आपसमा भाइ बहिनी हुन्छौ, स्त्री पुरुषको भान मेटिन्छ। यस अन्तिम जन्ममा पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। तिमीले आफैसँग प्रतिज्ञा गर्छौ, हामी भाइ बहिनी भएर रहनेछौ, विकारको दृष्टि राख्ने छैनौ, एकअर्कालाई सावधान गरेर उन्नति गर्नेछौ। गीत के थियो? जाग सजनिया जाग। ओम शान्ति, ओम शान्ति, शान्ति।
अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
शांति, ओम शांति।
तू ही तू नजर आए, तू ही तू नजर आए, तू ही तू नजर आए, तू ही तू नजर आए।
जी करता है बाबा मैं खोया रहूं तेरे प्यार में। जी करता है बाबा मैं खोया रहूं तेरे प्यार में। बस तू ही तू नजर आए बाबा मेरे संसार में। बस तू ही तू नजर आए बाबा मेरे संसार में। जी करता है बाबा मैं खोया रहूं तेरे प्यार में। तू ही मेरा सच्चा साथी, जीवन का आधार है। तू ही मेरा सच्चा साथी, जीवन का आधार है। कैसे कहूँ मैं ओ बाबा मुझे तुमसे कितना प्यार है। कैसे कहूँ मैं ओ बाबा मुझे तुमसे कितना प्यार है। बसे हो मेरे नैनों में, श्वासों के तार तार में। बसे हो मेरे नैनों में, श्वासों के तार तार में। बस तू ही तू नजर आए बाबा मेरे संसार में। जी करता है बाबा मैं खोया रहूं तेरे प्यार में। जी करता है बाबा मैं खोया रहूं तेरे प्यार में।
तू ही तू नजर आए, तू ही तू नजर आए, तू ही तू नजर आए, तू ही तू नजर आए।
रह ना पाऊं बिन तेरे मैं, तू ही जीवन दाता है। रह ना पाऊं बिन तेरे मैं, तू ही जीवन दाता है। मेरा बाबा मेरा बाबा, यही गीत दिल गाता है। मेरा बाबा मेरा बाबा, यही गीत दिल गाता है। हमने पाया निराकार को संगम पर साकार में। हमने पाया निराकार को तू